प्रभु हामी धन्यवाद दिन्छु। सेकेन्ड क्लासलाई आशिष दिनुहोस्, आमेन। हाम्रो निशान्तजीलाई स्वागत छ। ओके, सो पहिलोचोटि क्लासमा हुनुहुन्छ आज, पहिलो क्लास, ताली बजाउँ। वाह, यस। एन्ड पास्टर पवनलाई पनि धन्यवाद होइन, उहाँ हामीसँगै हुनुहुन्छ। ओके, सो ओके, यो समय अब हामी कन्टिन्यू गरौँ। ओके, सो म पास्टर पवनसँग सोध्दै थिएँ होइन, मानिस के हो त पास्टर पवन भनेर। ओके, सो उहाँले बताउँदै हुनुहुन्थ्यो एक दुईवटा कुराहरू होइन, मानिस सृष्टि गरेको प्राणी हो, त्यो पनि परमेश्वरकै स्वरूपमा सृष्टि गरेको प्राणी होइन, मानिस बनाइएको हो। ओके, सो यो कुरालाई हामी नबिर्सौँ। मानिस त्यत्तिकै आएको होइन, ओके, मानिस बनाइएको हो। ओके, मानिसको सुरुवात छ अनि ऊ परमेश्वरको स्वरूपलाई बोकेको प्राणी हो होइन, अनि is something होइन, उसँग परमेश्वरको इमेज छ। ओके, सो असल कुराहरू उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो। ओके, सो अघि शिवले पनि भन्दै हुनुहुन्थ्यो। अनि सो हामी कहाँ जान्छौँ? ओके, सो मानिस के हो भनेर हामी कहाँ जान्छौँ? ओके, हामी सही ठाउँमा गएका छौँ कि छैनौँ? ओके, सो यो घडी के हो होइन, अथवा एउटा फोन के हो होइन, जुनसुकै कम्पनी होस्, कहाँ जानुहुन्छ तपाईँ होइन? सो हामी घडी के हो भन्ने कुरा बुझ्नलाई होइन ग्यारेजमा जाँदैनौँ। ओके, सो बाइक बनाउने ठाउँमा हामी जाँदैनौँ। ओके, सो कहाँ जान्छौँ हामी भन्दाखेरि जुन कम्पनीले घडी बनायो होइन, उनीहरूसँग त्यसको कोडिङहरू हुन्छ, एभ्रिथिङ लाइक त्यसको सबै डिटेल्सहरू हुन्छ। ओके, सो त्यहाँबाट हामी इन्फर्मेसन निकाल्न सक्छौँ। ओके, सो अरू सबै इन्फर्मेसनहरू के हुन सक्छ, सेकेन्ड ह्यान्ड इन्फर्मेसन, अब थर्ड ह्यान्डहरू I don't त्यो ट्रु हुन्छन् कि हुँदैन होइन, सो त्यसमा हामी भर पर्न सक्दैनौँ। ओके, तर यदि हामी होइन मानिस को हो भनेर जान्न चाहन्छौँ भने हामी सही ठाउँमा जान्छौँ, त्यो भनेको परमेश्वर हो। कसले बनायो मानिसलाई? परमेश्वरले बनाउनु। सो उहाँ कहाँ नै हामी जान्छौँ नि, हामी सोध्छौँ होइन, अनि मानिस के हो भनेर। ओके, ल ठिक छ। ओके, अब हामीसँग पाँचवटा प्रश्नहरू छन्। ओके, पाँचवटा ठुला प्रश्नहरू, ओके, जसको विषयमा हामी उत्तर दिने प्रयास गर्नेछौँ। ओके, पहिलो ठुलो प्रश्नलाई यसको उत्तर खोजौँ। तर प्रश्न के हो? ओके, प्रश्न चाहिँ के हो भन्दाखेरि मानिस कहाँबाट आयो? ओके, मानिस कहाँबाट आयो? ओरिजिन भन्छ। ओके, सुरुवात कहाँ हो? ओके, सुरुवात के हो? अब बाइबलले स्पष्ट गरी बताउँदछ कि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र मानिस अस्तित्वमा आयो। ओके, सो हामीलाई थाहा छ यो कुरा होइन, अनि यो स्पष्ट पनि छ। अनि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, त्यसपछि मानिस अस्तित्वमा आयो होइन र? ओके, सो मानिस कहाँबाट आयो भन्दाखेरि परमेश्वरबाट आयो। ओके, सो मानिसको स्रोत के हो होइन, मानिसको स्रोत कुन हो भन्दाखेरि परमेश्वर हुनुहुन्छ। परमेश्वरले मानिसलाई बनाउनु भयो। ओके, कहाँ छ त बाइबलमा? ओके, उत्पत्ति 1 अध्याय होइन, 26 र 27 पद। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो होइन। यो चाहिँ हो मानिसको सुरुवात होइन। यहीँ हामी भेट्दछौँ मानिसको सुरुवात परमेश्वरले बनाउनु भयो, सृष्टि गर्नुभयो, यही हो एन्सर होइन। यहाँभन्दा हामीलाई योभन्दा बढी आवश्यक छैन होइन। त्यसपछि 2:7, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो। There you go, यहाँ छ एन्सर, यही हो उत्तर, यही हो जवाब। मानिस के हो? परमेश्वरले बनाउनु भयो, ओके, परमेश्वरले रच्नुभयो। अनि तिनको नाकका प्वालमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। ओके, यहाँदेखि हामी सुरु भयौँ। ओके, मानिस जिउँदो प्राणी बने। तबसम्म अहिलेसम्म हामी जिउँदो प्राणीको रूपमा यहाँ छौँ। कहाँबाट मेरो सुरुवात कहाँ हो होइन? हेर्नुहोस्, माटो अनि परमेश्वर होइन, परमेश्वर अनि त्यसपछि अवश्य पनि त्यसपछि माटोबाट होइन परमेश्वरले हामीलाई बनाउनु भयो कि। सो यो चाहिँ हाम्रो यसरी मानिस आयो। ओके, परमेश्वरले मानिसलाई छैटौँ दिनमा सृष्टि गर्नुभयो। परमेश्वरले उसलाई जमिनको माटोबाट रच्नुभयो र उसमा जीवनको सास फुकिदिनु भयो र ऊ जीवित प्राणी बन्यो। मानिसको सृष्टि एउटा प्रक्रिया थिएन जसरी संसारले व्याख्या गर्दछ होइन, विकासवादले। मानिस सिधै परमेश्वरद्वारा सृष्टि गरिएको थियो, जुन चाहिँ पवित्र शास्त्रमा स्पष्टसँग लेखिएको छ, यहाँ सिकाइएको पनि छ। ओके, अनि हामी सृष्टि गरिएका प्राणीहरू हौँ। ओके, अघि पास्टर पवनले भन्नुभयो जस्तै भययोग्य र आश्चर्यपूर्ण रीतिले हामी बनाइएका छौँ, भजनसङ्ग्रह 139:14। अनि यो कुरा हाम्रो प्राणले राम्ररी जान्दछ। ओके, त्यही दाउदले अनि यहाँ लेख्दछन्, ओके, म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाएको छु अनि यो कुरा मेरो प्राणले राम्ररी जान्दछ। हाम्रो प्राणले राम्ररी जान्छ कि जान्दैन त यो कुरा? कि हामी अझै झुन्डिरहेका छौँ कि अझै मलाई संसारमा गएर इन्टरभ्यू दिन जरुरी छ कि मानिस के हो भनेर, कि परमेश्वरले दिएको जवाफसँग म सन्तुष्ट छु, यो कुरा मैले राम्ररी जानेको छु प्रभु, मैले आफैलाई बनाएको होइन, तपाईँले मलाई बनाउनु भयो, म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाएको छु अनि यो कुरा राम्ररी जान्दछु, म जान्दछु मात्रै होइन, मलाई राम्ररी थाहा छ यो, कसैले मलाई झुक्काउन सक्दैन, कसैले मलाई अर्को दोस्रो धारणा दिन सक्दैन, त्यसमा विश्वास गर्न सक्ने तुल्याउन सक्दैन मलाई, होइन, मलाई यो कुरा राम्ररी जान्दछु। तपाईँले राम्ररी जान्नुभएको छ कि छैन? तपाईँ को हुनुहुन्छ? कसले तपाईँलाई बनायो? भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइनु भएको छ भनेर जान्नुहुन्छ कि हुन्न त, होइन? राम्रोसँग थाहा छ कि छैन तपाईँलाई, होइन? ओके, सो यदि हामीले संसारलाई यो प्रश्न सोध्यौँ भने उनीहरूले के जवाफ दिन्छ? ओके, अब चाहिँ संसारको जवाफलाई हामी हेर्नेछौँ। ओके, सो मानिस कहाँबाट आयो, होइन? ठुल्ठुलो युनिभर्सिटीमा, होइन, बाहिर हामी सडकमा जाउँ, सोधौँ मानिसहरूलाई, इन्टरभ्यू लिउँ, उनीहरूले के जवाफ दिन्छन्? ओके, सो उनीहरूसँग अत्यन्तै प्रसिद्ध थ्योरी छ मलाई लाग्छ। ओके, सो जति पनि यो कुराहरू म तपाईँहरूलाई बताउँदैछु यो बाइबलको होइन, तर उनीहरूको धारणा हो, यसमा नझुक्किनुहोस्। ओके, र उनीहरूले पूर्णतया परमेश्वरलाई आफ्नो मनबाट निकालेको हुनाले उनीहरूले यी धारणाहरू लिएर आएका छन्। ओके, सो यसलाई पनि हामी नबिर्सौँ, किनकि उनीहरू आफ्नो मनमा परमेश्वरलाई राख्न चाहँदैनन्, परमेश्वरको अस्तित्वलाई उनीहरू इन्कार गर्छन्। त्यसपछि स्टुपिड एन्ड फुलिस अनि मूर्खपूर्ण र हाँस उठ्दो बेकार धारणाहरू लिएर आएका छन्, जसको विषयमा हामी यहाँ समय बर्बाद गर्दैछौँ, होइन, उनीहरूको विषयमा पढाउँदै। ओके, सो अत्यन्तै प्रसिद्ध थ्योरी छ उनीहरूसँग, विकासवाद। ओके, सो यसलाई एथिएस्टिक इभोल्युसन भनेको छ। जसको मतलब के हो भन्दाखेरि एथिस्ट भनेको के हो? नास्तिक, होइन, नास्तिक विकासवाद, होइन। भन्नुको मतलब उनीहरूले परमेश्वरलाई आफ्नो विचारमा राखेकै छैनन्, उनीहरूले आफ्नो धारणामा पनि परमेश्वरलाई समावेश गरेकै छैनन्, अनि उनीहरूले विकासवादलाई अगाडि लिएर आएका छन्। ओके, अब यो यस थ्योरीको दाबी भनेको मानिस एउटा बायोलोजिकल र केमिकल श्रृङ्खलाको अव्यक्तिगत र अन्धो प्रक्रियाको दुर्घटनागत र अनियमित उत्पादन हो। ओके, सो यसलाई तपाईँहरूले बुझ्नुहोस्। ओके, भन्नुको मतलब मानिस एउटा एक्सिडेन्ट हो, होइन, मानिस चाहिँ एउटा बायोलोजिकल र केमिकल श्रृङ्खलाको, होइन, एउटा प्रक्रियाबाट ऱ्यान्डमली उत्पादन भएको एउटा प्रडक्ट हो भनेर उनीहरूले भन्दछन्। र साधारण रूपमा व्याख्या गर्दा विकासवाद त्यो प्रक्रिया हो जसद्वारा नै सबै जैविक प्राणीहरू साधारणदेखि जटिल रूपमा विकास भएका छन्। ओके, सो उनीहरूले यो कुरा सिकाउँदछन्। यसले यो सिद्धान्त सिकाउँदछ कि कैयौँ र कैयौँ खरबौँ वर्ष अघि समुद्रका रसायन अथवा केमिकलहरू सौर्य ज्योति र ब्रह्माण्डीय शक्तिले गर्दा काम गर्न थाले र संयोगवश भनेको मतलब बाई चान्स एक अनि बहुकोशीय जीवहरू बन्न थाले आफैमा, र तिनै एक कोशीय र बहुकोशीय जीवहरू सबै जीवित बोट बिरुवाहरू, पशु प्राणीहरू र मानिसहरूमा विकसित भए। ओके, सो यो चाहिँ के हो त? एउटा ठुलो जोक हो, होइन, जसमा हामी हाँसेनौँ, तर यसो हामी सुन्छौँ भने, यसलाई हामी विचार गर्छौँ भने यसमा कति ठुलो मूर्खता समावेश भएको छ भन्ने कुरालाई हामी हेर्छौँ भने यो चाहिँ अचम्म लाग्दछ, होइन। उनीहरूले भन्छन् कि खरबौँ वर्ष अगाडि, होइन, अनि त्यहाँ समुद्रमा केही केमिकलहरू भनौँ न, तिनीहरू एकअर्कामा काम गर्न थाले, अनि त्यो पनि के को रियाक्सनद्वारा? सौर्य ज्योति भन्नु मतलब सूर्यको प्रकाशद्वारा, त्यसपछि ब्रह्माण्डीय शक्तिले गर्दा, होइन, they began to work together. अनि त्यसपछि बाई चान्स के भयो, एक कोशीय अनि बहुकोशीय जीवहरू त्यहाँ बन्न थाले, अटोमेटिक केही भयो, अनि त्यसपछि आफैमा तिनीहरू बन्न थाले, कसैले पनि बनाएको होइन। ओके, अनि एक कोशीय र बहुकोशीय जीवहरू हुँदै जति पनि लिभिङ थिङ्सहरू छ नि, जस्तो बोट बिरुवा भयो, पशु प्राणीहरू भयो, मानिस, अरूहरू सबै जीवहरू चाहिँ के भयो त, विकसित हुन थाले। अनि एक किसिमले हामी यसलाई हेर्छौँ भने त्यहाँ बिग ब्याङ थ्योरी छ, जसलाई म ल्याउनेछु। हाम्रो पुर्खा के हो? हाम्रो पुर्खा एउटा ढुङ्गा हो। ओके, हाम्रो ढुङ्गाबाट आएका हौँ। ओके, सो एउटा ढुङ्गाबाट मानिस निस्केको जस्तो, होइन। सो त्यो चाहिँ हो थ्योरी उनीहरूको, त्यो चाहिँ हो उनीहरूले सिकाएको जोक, होइन, जुन सबैले भन्छन्, होइन। अनि उनीहरूले भन्छन् कि तबदेखि यो विकास भइरहेको छ, यो डेभलप भइरहेको छ। र उनीहरू भन्छन् कि यीमध्ये कुनै कुराको लागि पनि परमेश्वरको कार्य र विचार आवश्यक छैन। ओके, सो यो इभोल्युसनको लागि there is no place for God. हामी परमेश्वरलाई समावेश गर्नै सक्दैनौँ, कुनै सुपर नेचुरल कामको जरुरत छैन, अनि यो आफै भयो होइन। अनि अझ हामी उनीहरूलाई क्वेसन गर्छौँ होइन धेरै कुराहरू होइन, त्यसो भए के त होइन, यो सूर्य कहाँबाट आयो, त्यसो भए केमिकल होइन रियाक्सन भयो भने, अनि त्यसो उनीहरूले बिग ब्याङमा लैजान्छन्। ओके, सो त्यसमा पनि म तपाईँहरूलाई लैजानेछु। ओके, अब मानिसको सुरुवातको सम्बन्धमा विकासवादले सिकाउँदछ कि ऊ लामो समयको अवधिमा उत्परिवर्तन र स्वाभाविक छनौटको कार्यद्वारा साधारणदेखि जटिल रूपमा विकास हुँदै आएको हो, जुन अन्ततः एक कोषीय जीवबाट निस्किआएको। जस्तो हामीले भन्यौँ समुद्रमा जुन केमिकल रियाक्सन भयो त्यसपछि एक कोषीय जीवहरू सुरु भए, त्यसपछि त्यो एक कोषीयहरू चाहिँ बढ्दै गए होइन, बहुकोषीय हुँदै गए हुँदै गए, त्यसपछि चाहिँ त्यो मानिस पनि कसरी एउटा भनौँ न एक कोषीय जीवबाट होइन प्रगतिशील रूपमा विकास हुँदै हुँदै अहिले एउटा जटिल प्राणीको रूपमा विकसित भएको छ। भनौँ मतलब एउटा सोच्न सक्ने, अनि त्यसपछि भावनाहरू आयो भने रुन सक्ने, अनि त्यसपछि भनौँ न होइन कुरा गर्न सक्ने, बातचित गर्न सक्ने, अरूलाई प्रेम गर्न सक्ने होइन, एउटा निर्जीव वस्तुबाट होइन यस्तो प्राणी निस्केर आयो। ओके, सो यो चाहिँ उनीहरूको सिद्धान्त हो। अनि एभोल्युसनको केही सिद्धान्तहरू चाहिँ निम्न सिद्धान्तहरूमा आधारित छ कि यो सिद्धान्तहरू उनीहरूसँग केही अरू साधारण सिद्धान्तहरू छन्, जस्तो ग्रहहरू र ताराहरू चाहिँ बिग ब्याङ विस्फोटनको नतिजा हुन्, जुन एक्सप्लोजन चाहिँ प्रोटन्स र न्युट्रोन थिचिएर अथवा घुमेर भएको हो भनेर उनले भन्छन्। ओके, सो जस्तो ताराहरू जति पनि सूर्य, चन्द्रमा होइन अरू ग्रहहरू तपाईँले देख्नुहुन्छ, ओके, यिनीहरू कहाँबाट आयो त भन्दाखेरि बिग ब्याङ एक्सप्लोजनबाट आयो। ओके, सो बिग ब्याङ विस्फोटन भयो, त्यसपछि यी कुराहरू आए। ओके, प्रोटोन न्युट्रोन थिचेर घुमेर चाहिँ यो फेरि एक्सप्लोजन भएको हो भनेर उनीहरूले भन्दछन्। ओके, I don't know के फुट्यो त्यहाँ होइन, मलाई थाहा छैन के फुट्यो होइन, उनीहरूलाई पनि थाहा छैन के फुट्यो, तर उनीहरूको दिमागमा केही त फुट्यो होइन, त्यही भएर उनीहरूले यहाँ केही कुरा हामीलाई दिँदैछन् होइन। अनि जीवन पूर्णतया बाई चान्स होइन भवितव्य बस सुरु भएको हो होइन, जब एउटा कोष अजैविक वस्तुबाट निस्किएर देखा पर्यो भनौँ, मतलब यस्तो हो कि ढुङ्गाबाट केही जीवित कुरा निस्क्यो भने जस्तै होइन, माछा कहाँबाट निस्क्यो भन्दाखेरि ढुङ्गा फुट्यो अनि त्यसपछि निस्क्यो त्यो होइन, अनि त्यसपछि माछा के गर्दै आयो, त्यसपछि समुद्रमा उसलाई बोर भयो, अनि त्यसपछि ऊ बाहिर निस्केर आयो, त्यसपछि के भयो, कुकुर भयो होइन, त्यसपछि कुकुरलाई रुख चढ्न मन लाग्यो, अनि त्यसपछि के भयो, हजुर बाँदर भयो। ओके, त्यसपछि त थाहा छ कि त्यसपछि तपाईँहरूले अरू सबै बताइदिनुहुन्छ ओके, त्यसपछि के के आयो भनेर। ओके, सो यी सबै कुराहरू बाई चान्स भएका हुन्। ओके, सो म पनि एक्सपर्ट होइन, ओके, I'm not यो एभोल्युसनको स्टडी गर्ने म एक्सपर्ट होइन, मतलब म उनीहरूको सायद अरू केही कम्प्लेक्स लजिकहरू छ होला होइन, अनि तर पनि वास्तवमा यही नै उनीहरूले भन्ने यही नै हो होइन अन्तिममा गएर। ओके, सो यी कुराहरू चान्सद्वारा भएका हुन्। ओके, बाई चान्स यी भए, I don't know कसरी भयो, तर it just happen होइन, it just यस भयो होइन। अनि त्यही उनीहरूको जवाफ। अनि सबै जीवित वस्तुहरू त्यही पहिलो र त्यसपछि आएका साधारण जीवनका स्वरूपहरूबाट विकास भएका हुन्, त्यही एक कोषीय जीवबाट होइन, अनि जुन बिस्तारै जटिलतामा विकसित हुँदै गयो। अब यही प्रक्रियामा मानिस पनि उत्पादन भयो। कि अब बिस्तारै जटिल जटिल होइन, मानिस जति कम्प्लेक्स को छ र होइन अरू प्राणी, मानिस जति किन मानिस जस्तो छ हामीलाई थाहा छ, मानिस परमेश्वरको स्वरूपमा बनेको छ, यसकारण ऊ अत्यन्तै जटिल छ, यसकारण ऊ अत्यन्तै भनौँ उच्च छ, भनौँ न सर्वोच्च छ। सो तर उनीहरूको व्याख्या के हो कि त्यहीबाट मानिस अब योभन्दा पनि जटिल प्राणी बन्नेवाला छ होइन उनीहरूको अनुसार। If evolution is true, हामी मानिसहरू विकसित भएर अर्को केही बन्छौँ कि, बिलिभ it. Okay, तपाईँ के भन्न चाहनुहुन्छ? ओके, उनीहरूले त्यही भन्छन्। ओके, सो मानिसभन्दा पनि कम्प्लेक्स होइन, मानिसभन्दा पनि अझ जटिल होइन के बन्न सक्छ मानिस? अझ विकसित हुनु पऱ्यो नि त। हामी पनि खोइ म यहाँ विकसित भएर अलिकति होइन, मेरो दुईवटा आँखाहरू अलिकति कतिवटा हुनुपर्ने होइन, चारवटा हुनुपर्ने, I don't know होइन, तर अर्कै प्राणी पो बन्छु कि म। सो त्यो हो विकासवाद हो कि बुझ्दै हुनुहुन्छ विकास? विकासलाई विकासवाद भने होइन। सो ठिक छ, विकास रिसाउनु भएको छैन। उनीहरूको प्रख्यात शिक्षा हामीलाई थाहा छ होइन। यसै क्रममा ओके, सो कहाँ चढ्यो होइन, रुखमा चढ्यो, रुखबाट ओर्ल्यो, रुखबाट ओर्लिँदाखेरि उसको पुछार पनि के भयो, गायब भयो। अनि ऊ हिँड्न थाल्यो, त्यसपछि उसको स्वरूपहरू अलिकति परिवर्तन भयो होइन, रौँहरू झर्न थाल्यो अनि त्यसपछि के भयो होइन, त्यसपछि सिधा यस सिधा सिधा हुँदै गयो, त्यसपछि के भयो, मान्छे बन्यो कि। सो I don't know होइन, यो जोक हो कि, सो त्यो हँसाउन भन्दैछु म, जति पनि यो कुरा भन्दैछु म जस्तो तपाईँहरूलाई हँसाउन भन्दैछु कि, किन भन्दाखेरि यो बाइबलमा छैन नि त होइन, सो के गर्ने होइन। अनि हाम्रो प्रश्न उनीहरूलाई यो छ कि ओके, किन अझै बाँदरहरू अस्तित्वमै छन् होइन? अनि बाई the way सबभन्दा अर्को ठुलो क्वेसन भनेको त्यो बिग ब्याङको त्यो जुन विस्फोटन हुने पदार्थ त्यो कहाँबाट आयो होइन, कसले बनायो होइन? चार्ल्स डार्विन चाहिँ विकासवादको सिद्धान्तको उत्पादन गर्ने व्यक्तिहरू भनेपछि चार्ल्स डार्विनले लगेर राखेको थिएनन् त्यहाँ विस्फोट हुने पदार्थ हो कि। So
यसलाई जेरेमायाको
okay, yes, okay. So तर के हो त होइन, कहाँबाट आयो त्यो होइन, कसले बनायो? त्यसपछि बाँदरहरू अझै किन अस्तित्वमा छन्, यो चाहिँ हाम्रो लागि ठुलो प्रश्न हो क्या। सो यदि कसैले तपाईँलाई सोध्छ भने होइन, I don't know त्यो यो इभोल्युसनलाई अझै विकास मतलब सिकाउँदैछन् कि छैनन् अथवा अझै मानिसहरूले विश्वास गर्छन् गर्दैनन्, तर मेजोरिटीले यही कुरालाई विश्वास गरेको हामी पाउँछौँ। अनि किन उनीहरू अझै मानिस नबनिकनै मर्दछन् त हो कि? सो अहिलेसम्म धेरै बाँदरहरू किन मानिस भएका छैनन् त होइन र? सो यो चाहिँ प्रश्न हो। अनि मानिस पनि किन अर्को जटिल प्राणी बनेको छैन त्यसो भए? ओके, सो अब कुकुरबाट पनि अर्को एउटा जटिल प्राणी बन्नुपर्ने होइन, सँगै त्यो सँगसँगै अब बाँदरबाट अर्को जटिल प्राणी बन्नुपर्ने हो। एटलिस्ट बाँदर अलिकति डेभलप भएको देख्नुपर्ने हो कि होइन। अनि त्यसपछि एटलिस्ट अब मानिस फेरि अझै अर्को कुनै एउटा न एउटा त बन्नुपर्ने हो। किन मरेको त फेरि मानिस होइन, किन मरेको डेभलप नभई होइन? सो that's the question होइन। अनि यो चाहिँ होइन, किन बाँदरले बाँदरै जन्माएको होइन, किन विकसित नभएको होइन? अनि मङ्की फेलोजहरूलाई गएर सोध्नुहोस् होइन यो कुराहरू, जसले यो कुराहरू सिकाउँछन् होइन, उनीहरूले आफैलाई यही बनाउन चाहन्छन्, हाम्रो पुर्खा त्यही नै हुन् होइन। अनि त्यसपछि सँगै के हो त, तर हामी उनीहरूलाई आफैलाई भनौँ त्यो लेभलमा पुऱ्याएको छन् होइन। तर उनीहरू परमेश्वरको स्वरूपमा सृष्टि गरेको हुन्, वास्तवमा उनीहरू आदरयोग्य छन्, भययोग्य र आश्चर्यपूर्ण। परमेश्वरले भन्नुहुन्छ तिमी भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाएका छौ, म तिमीलाई प्रेम गर्छु। र उनीहरूले भन्छन् कि अँ होइन, हामी बाँदरबाट हौँ होइन। अनि सो यो चाहिँ एकदमै सोच्ने विषय छ। ओके, सो त्यसपछि अर्को धारणा छ। ओके, सो यो चाहिँ भयो के थियो त हामीले भनेको एथिएस्टिक एभोल्युसन होइन, विकासवाद। ओके, त्यसपछि अर्को धारणा छ जुन चाहिँ बाइबल विश्वास गर्नेले पनि विश्वास गरेको पाइन्छ, जसलाई तपाईँहरूले लेख्नु चाहिँ महत्त्वपूर्ण छ। ओके, सो कतिपय क्रिस्चियन ग्रुपमा पनि राम्रो विद्वानहरूले भन्छ, जसले बाइबल सिकाउँछन् कि उनीहरूले यसलाई विश्वास गरेको पाउँछौँ। यसलाई हामी थिएस्टिक एभोल्युसन भनेर भन्दछौँ, ईश्वरवादी विकासवाद, जसले परमेश्वरमा पनि विश्वास गर्छन् त्यसपछि एभोल्युसनमा पनि विश्वास गर्छन्। ओके, अब कसरी यो दुईटा सँगै जान सक्छन् त? ओके, सो यो चाहिँ यो झन् चाखलाग्दो छ। ओके, सो अब यो धारणा चाहिँ नाम जस्तै यसले बताउँदछ कि त्यहाँ परमेश्वर हुनुहुन्छ। ओके, उनीहरूले विश्वास गर्छन् र उहाँले विकासवादको विधिलाई ब्रह्माण्ड र संसार अस्तित्वमा ल्याउन प्रयोग गर्नुभयो भनेर उनीहरूले भन्दछन्। ओके, परमेश्वरले प्राकृतिक जस्तो देखिने विकासवादलाई निर्देशित र नियन्त्रण गर्नुभयो पृथ्वी र यसमा भएका सबै थोक सृष्टि गर्नलाई होइन। साधारणतया यस धारणाले समेट्दछ कि उत्पत्ति एक अध्यायमा भएका दिनहरू युगहरू थिए। ओके, सो परमेश्वरले के बनाउनु भयो के सुरुको दिनमा? ओके, सो यहाँनिर हेर्नुहोस्। ओके, 4 पद होइन, अनि परमेश्वरले उज्यालो र अन्धकारलाई अलग पार्नुभयो, 5 पद। अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो, अन्धकारलाई रात भन्नुभयो, अनि साँझ पऱ्यो र बिहान भयो पहिलो दिन। ओके, सो बाइबलले के भन्छ? पहिलो दिन होइन। यसलाई हामी बिब्लिकल रूपमा हामी यसलाई फेस भ्यालुमा लिन्छौँ भने, अक्षरशः यसलाई लिन्छौँ भने यो एक दिन भनेको 24 घन्टाको एक दिन हो। तर थिएस्टिक एभोल्युसनहरूले, एभोल्युसनिस्ट होइन, जसले यो कुरालाई विश्वास गर्दछन्, उनीहरूले भन्दछन् कि उत्पत्ति एक अध्यायमा भएको पहिलो दिन एक दिन यो चाहिँ एउटा युग हो भनेर भन्दछन्। इट्स वर्षौँ होइन, अनि कतिौँ वर्ष मलाई थाहा छैन, तर एउटा युग होइन, त्यो धेरै लामो समय हो, यो ग्याप होइन, उनीहरूले यसलाई ग्यापको रूपमा लिँदछन् होइन। त्यसपछि एक अध्याय पहिलो दिन, त्यसपछि दोस्रो दिन सुरु हुनको लागि कति छ, एउटा पुरै युग नै बितेर गइसकेको छ कि उनीहरूको अनुसार। यसलाई हामी थिएस्टिक एभोल्युसन भनेर भन्दछौँ। ओके, सो विकासवादी प्रक्रिया आदमको सृष्टिमा सहभागी भएको थियो अनि पृथ्वी अनि मानव पूर्वका स्वरूपहरू ठुलो प्राचीनताबाटका हुन् भनेर उनीहरूले विश्वास गर्छ। यो पनि हाँसउठ्दो प्रक्रिया जस्तो एउटा धारणा हामी देख्दछौँ, जस्तो परमेश्वरले मानिस बनाउनुको लागि जस्तो एभोल्युसनकै जस्तो प्रक्रियालाई प्रयोग गर्नुभयो, मतलब हुन्छ नि होइन, उहाँले केही बनाउनु भयो भने त्यसपछि धेरै समय त्यसलाई एभल्भ हुन दिनुभयो, छोडिदिनु भयो, मतलब विकास हुन होइन, तिनीहरूलाई छोडिदिनु भयो। किन यो कुरा मानिसहरू किन यो विश्वासमा आयो भन्दाखेरि त्यहाँनिर एउटा मेथड छ होइन, कार्बन डेटिङ मेथड भन्ने होइन, जसले चाहिँ देखाउँदछ कि कुन कुरा चाहिँ कति वर्षको, जस्तो यो ढुङ्गा हो भने यो ढुङ्गा कति वर्ष पुरानो छ होइन। अनि त्यो मेथडमा चाहिँ उनीहरूले निकाल्दछन् कि त्यो चाहिँ अरबौँ करोडौँ वर्ष होइन पुरानो छ। भनेपछि त बाइबलमा त बाइबलको टाइमलाइन अनुसार त सृष्टि भएको मात्र 6000 वर्ष हुँदैछ, त्यसो कसरी अरबौँ करोडौँ वर्ष निस्क्यो त? साइन्स त ट्रु झुटो हुन सक्दैन। अनि धेरै स्मार्ट बाइबललाई विश्वास गर्ने मानिसहरूले परमेश्वरको वचनभन्दा माथि उठेर होइन उनीहरूले यो इभोल्युसनमा विश्वास गर्छन्। ओके, सो थिएस्टिक एभोल्युसन होइन, किनकि त्यसो भए परमेश्वरले बनाउनु भएको त्यो पुरानो ढुङ्गा होइन, उत्पत्ति 1 अध्यायमा हुँदा 2 अध्याय, उत्पत्ति 1 अध्यायको दोस्रो दिनमा पुग्दाखेरि त त्यो करोडौँ वर्ष भइसकेको थियो। त्यसो भए त करोडौँ वर्ष निस्क्यो, science and Bible are going together होइन। अनि उनीहरूले त्यसरी म्याच गर्ने कोसिस गर्छन् तर मिल्दैन यो होइन, मिल्दैन। ओके, सो विकासवादका संस्थापक डार्विनले घोषणा गर्दछन् कि विकासवादमा अलौकिक शक्ति आवश्यक छ भनेर र उनको थ्योरीमा, तर यिनीहरूले चाहिँ परमेश्वरलाई तस्बिरमा ल्याउँदछन्। ओके, सो जस्तो विकासवाद भनेको टोटली परमेश्वरलाई उनीहरूले डिसरिगार्ड गर्छन्, पूर्णतया आफ्नो तस्बिरबाट फ्याँकिदिन्छन्, तर थिएस्टिक एभोल्युसनिस्टहरूले चाहिँ परमेश्वर पनि हुनुहुन्छ कि, तर सँगै त्यहाँनिर एभोल्युसन पनि थियो भनेर उनीहरूले बताउँदछन्। यसरी थिएस्टिक एभोल्युसनमा विश्वास गर्ने मानिस चाहिँ दुईटा घोडा चढेर हाँक्ने कोसिस गरिरहेको छ, विकासवाद र सृष्टिवाद, जुन चाहिँ विपरीत दिशातिर गइरहेका छन्। ओके, सो तिमी कसरी दुईटै घोडालाई हाँक्न सक्छौ सँगसँगै होइन, अनि तिम्रो हालत के हुने हो होइन त्यसपछि। ओके, सो हामी चाहिँ थिएस्टिक एभोल्युसनिस्टहरू होइन, ओके, तर हामीसँग अर्को धारणा छ होइन, जुन चाहिँ बाइबलको धारणा हो, ओके, जुन चाहिँ बाइबलले सिकाउँदछ। अनि धेरै बाइबल विद्वानहरूले यो भनौँ ईश्वरीय विकासवादमा विश्वास गरेको पाइन्छ, जुन सोच्ने विषय हो, र उनीहरू साँच्चीकै बाइबलले छन् कि छैनन्, ओके, तर्कहरू उनीहरूले दिन्छन् फेरि, तर होइन त्यहाँ धेरै राम्रा उसहरू पनि छन्, ओके, राम्रा भन्नु मतलब केही शिक्षाहरूमा उनीहरूले अत्यन्तै राम्रो शिक्षाहरू दिएका छन्, जस्तो ट्रिनिटीमा, त्यसपछि अरू साल्भेसनहरूको डक्ट्रिनमा कतिपय कुराहरू, अनि त्यसपछि भनौँ उनीहरूले कतिले इभन इटर्नल सेक्युरिटीहरू सिकाउँछन्। अनि सँगै ग्रेसलाई टिचिङ गर्नेहरूले पनि यो थिएस्टिक एभोल्युसनमा विश्वास गरेको हामी पाउँदछौँ। ओके, सो यो चाहिँ भ्यू पोइन्ट हो होइन, यो चाहिँ उनीहरूको विश्वास, कतिले यसलाई चेन्ज गरेका छन्, पहिला क्रिएसनिस्टहरू अहिले आएर थिएस्टिक एभोल्युसनिस्टहरू बनेको हामी पाउन सक्दछौँ। कि सो यो चाहिँ होइन न के हो होइन, तर हामीले चाहिँ यसलाई बाइबलले भेटाएका छैनौँ। ओके, सो हामी बाइबलले के हो होइन, बाइबलले के सिकाउँदछ। ओके, सो हामीसँग अर्को धारणा छ जसमा चाहिँ हामी विश्वास गर्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि क्रिएसन, ओके, सृष्टिवाद भनेर हामी भन्छौँ, सृष्टि भनेर भन्दछौँ। So as we are saying कि हामी चाहिँ क्रिएसनिस्टहरू हौँ। ओके, भन्नु मतलब हामी सृष्टिमा विश्वास गर्छौँ, परमेश्वरले, ओके, यो कुरा इम्पोर्टेन्ट छ। ओके, सो थियोलोजिकल बुकहरूमा तपाईँले पाउनुहुन्छ। ओके, सो त्यहाँ तिनवटा धारणाहरू छन्। ओके, एभोल्युसन, त्यसपछि थिएस्टिक एभोल्युसन, त्यसपछि सृष्टि होइन क्रिएसन। ओके, सृष्टि जसमा हामी विश्वास गर्दछौँ। ओके, सो मानिस कहाँबाट आयो, सबै सृष्टिहरू कहाँबाट आयो होइन, यी तिनैवटा धारणामा आधारित भएको हामी पाउँछौँ। ओके, सायद अरूले कुनै दिन्छन् भने होइन, निकाल्छन् पनि होला होइन अरू धारणाहरू, तर यी चाहिँ मुख्य हुन्। तर सृष्टिवाद हो कि यो चाहिँ मानिस के हो त यसको धारणा भन्दाखेरि यो चाहिँ मानिस सिधै परमेश्वरबाट सृष्टि गरिएको हो भन्ने बाइबलीय धारणा हो। ओके, अब बाइबलले जे भन्दछ त्यही नै हो होइन। यो चाहिँ जस्तो यसले उत्पत्ति 1 र 2 अध्यायमा बताएका सत्यताहरू अक्षरश रूपमा लिएको छ। जस्तो यदि कसैले यो क्रिएसनमा विश्वास गर्छ भने त्यसको मतलब यो हो कि बाइबलमा जे लेखेको छ त्यो अक्षरश हो। भन्नु मतलब हामीलाई बाइबलमा भनेको छ पहिलो दिन बित्यो, हामी विश्वास गर्छौँ त्यो 24 घन्टाको दिन थियो होइन, पहिलो दिन बित्यो त के गर्ने होइन, परमेश्वरले बनाउन सक्नुहुन्छ त होइन, त्यसमा तिमीलाई केही प्रब्लम छ, तिमीले गएर बनाउनु परेको थियो र होइन, परमेश्वरले बनाउनु भयो त होइन, त्यसमा के प्रब्लम छ तिमीलाई। ओके, त्यसपछि अर्को के छ, ब्रह्माण्डको सृष्टि बाइबलले जसरी भयो भन्दछ ठ्याक्कै त्यसरी नै भयो। जस्तो परमेश्वरले 6 दिनमा आकाश र पृथ्वी अनि त्यसमा भएका सबै थोक सृष्टि गर्नुभयो र सातौँ दिनमा परमेश्वरले विश्राम दिनुभयो। अनि मानिस छैटौँ दिनमा सृष्टि गरिएको थियो र परमेश्वरको सम्पूर्ण सृष्टिको मुकुट थियो र सृष्टिले सिकाउँदछ कि परमेश्वरले पहिलो मानिसलाई उहाँको आफ्नै स्वरूपमा जमिनको माटोबाट रच्नुभयो र उहाँको आफ्नै जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। उत्पत्ति 1:27 र उत्पत्ति 2:7। ओके, यसलाई हामी फेस भ्यालुको रूपमा लिँदछौँ। भनौँ मतलब यो अक्षरश हो, यही नै ट्रुथ हो, बाइबलले यही नै भन्दछ होइन। परमेश्वरले मानिसलाई होइन भनौँ मतलब परमेश्वरले त्यहाँनिर युग युगहरू राख्नुभयो, त्यसमा अनि एउटा एक दुईवटा कोष बनाएर होइन उनीहरूलाई विकास, I don't know त्यो हो कि होइन, तर भनौँ मतलब होइन उनीहरूलाई विकास गर्दै गर्दै मानिसलाई बनाउने एउटा प्रक्रिया थिएन। ओके, सो परमेश्वरले सिधै बनाउनु, एकै दिनमा बनाउनु भयो, मानिसलाई वर्षौँ अथवा वर्षौँ वर्ष लगाएर बनाउनु भएको होइन। ओके, सो यसमा हामी स्योर छौँ, एकै दिनमा परमेश्वरले बनाउनु भयो, छैटौँ दिनमा बनाउनु भयो। कसरी उहाँले बनाउनु भयो? माटो लिनुभयो। ओके, हामीलाई थाहा छ त होइन, अब यसको व्याख्या किन गरिराख्ने हो। सो उहाँले बनाउनु भयो होइन, जीवनको सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो होइन। यही नै सत्यता हो, यही नै बाइबलले हामीलाई सिकाउँदछ। यसमा विश्वास गर्न के गाह्रो छ? ओके, सो न त कुनै पूर्व मानव जीवन नै सृष्टिमा सहभागी थियो, भन्नु मतलब मानिस हुनुभन्दा पहिला एउटा कुनै एउटा जीव पो थियो कि होइन, त्यसलाई उहाँले बनाउँदै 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 मानिस बनाउनु भएको हो कि होइन। हामी त त्यस्तो देख्दैनौँ, बाइबलमा त त्यस्तो छैन। ओके, सो त्यहाँ कुनै विकासवादको प्रक्रिया सहभागी थिएन र बाइबलले जसरी सृष्टिको वर्णन गर्दछ ठिक त्यसरी नै मानिसको सृष्टि भयो। सँगै जब हामी संसार र सबै सृष्टि 6 दिनमा बनेको थियो भन्दछौँ भने हामीले 6 सौर्य दिनको विषयमा कुरा गर्दैछौँ। भन्नु मतलब 6वटा 24 घन्टाको विषयमा, 6वटा 24 घन्टाको अवधि भनिरहेका छौँ, कुनै 6वटा युगहरू भने होइन। ओके, सो उत्पत्ति एक अध्यायमा त्यहाँ 6वटा युगहरू बितेका थिएनन्, हामीलाई थाहा छ कि त्यहाँ 6 दिन थियो होइन, त्यहाँ अनन्तता थियो, त्यसपछि त्यहाँ 6 दिन थियो होइन, हामीलाई त्यो थाहा छ। ओके, सो अनन्तता पछाडि कुनै समय छ भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नु, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, सातौँ दिनमा त परमेश्वरले विश्राम गर्नुभयो होइन र। ओके, त्यति मात्र हामीलाई थाहा छ। ओके, त्यहाँभन्दा बढाएर हामीलाई अरू थाहा छैन, अनि थाहा पाउन जरुरत पनि छैन। ओके, सो थाहा पाउन के जरुरत छ र होइन? यदि परमेश्वरले केही कुरा सत्य हो भन्नुहुन्छ भने मानिलिउँ न होइन। Is there any problem? के परमेश्वरले झुट बोल्नुहुन्छ होइन? सो यो चाहिँ कुरा हो कि। ओके, अब अरू चारवटा ठुला प्रश्नहरू। ओके, मानिस कहाँबाट आयो? ओके, परमेश्वरबाट आयो। ओके, सो यो प्रश्नको उत्तर हामीले दियौँ। एभोल्युसनलाई गएर सोध्नुहोस् कहाँबाट आयो, आमा कहाँबाट हो, कहाँबाट। त्यसपछि क्रिएसनिस्टहरूलाई, के थिएस्टिक एभोल्युसनिस्टहरूलाई गएर सोध्यो, उनीहरूले पनि अर्कै व्याख्या दिन्छन् होइन। सो बाइबलबाटै दिन्छन्, तर यहाँनिर यो कहाँ हुन्छ होइन, यो युग हो होइन, एक दिन होइन नि होइन, तिमीलाई थाहै छैन होइन। सो त्यसपछि अर्को क्रिएसनिस्ट, ओके, हामी परमेश्वरलाई गएर सोधौँ, हो 6 दिन छैटौँ दिनमा बनाउनु भएको हो होइन, अनि परमेश्वरबाट मानिस आयो। ओके, सो अब अरू प्रश्नहरू हो कि। सो पहिलो ठुलो क्वेसनको हामीले उत्तर दिएका छौँ र मलाई लाग्दैन कि यही नै मात्र पर्याप्त छ भनेर, अनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ, सायद अरू एक्सपर्टहरूले योभन्दा असल बढाउन सक्नुहुन्छ। ओके, तर म तपाईँहरूलाई यतिमै छोडिदिन्छु। ओके, सो तपाईँहरू एक्सपर्ट बन्न सक्नुहुन्छ, मभन्दा अझ टाढा तपाईँ जान सक्नुहुन्छ होइन र? हो कि बाँधेको छु मैले, हो कि यहाँभन्दा नजाने होइन। परमेश्वरले के गर्नु हो कि समुद्रलाई होइन त यहाँ मात्र आउला छ कि यहाँभन्दा अगाडि नबढ होइन परमेश्वरले, अनि त्यहाँभन्दा अगाडि ऊ बढेन होइन। सो तपाईँहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ कि you can go beyond this होइन, त तपाईँ स्टडी गर्नुहोस्। ओके, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। ओके, त्यसो अर्को प्रश्न, मानिस को हो, आइडेन्टिटी होइन, अथवा हामी को हौँ होइन। सुरुमा हामीले ओरिजिन हेऱ्यौँ, सुरुवात, जस्तै अर्को आइडेन्टिटी, मानिस को हो त त्यसो भए, हामी को हौँ, परिचय के हो। ओके, सो मानिस परमेश्वरको स्वरूप र समानतामा बनाइएको हुनाले हामी सर्वोच्च मूल्य मान्यता सहितको प्राणी हौँ। ओके, को हो त मानिस? त्यसो भए परमेश्वरको स्वरूपमा बनाएको हुनाले हामीसँग अत्यन्तै ठुलो भ्यालु छ होइन। हामी जीवित परमेश्वरको स्वरूप बोक्नेहरू, इमेज बेररहरू होइन, हामी परमेश्वरद्वारा प्रेम गरिएका छौँ। ओके, सो मानिसको परमेश्वरको स्वरूपमा बनेको सृष्टि हो। भन्नु मतलब के हो? परमेश्वरले पास्टर शिवले भन्नु, परमेश्वरले गाईलाई आफ्नो स्वरूपमा बनाउनु भएन, परमेश्वरले कुकुरलाई आफ्नो स्वरूपमा, परमेश्वरले बाँदरलाई आफ्नो स्वरूपमा बनाउनु भएन, परमेश्वरले बाघलाई होइन, परमेश्वरले सिंह अलिकति बलियो हुन्छ भनेर हात्तीलाई बनाउनु भयो आफ्नो स्वरूपमा। र कसलाई बनाउनु भयो? मानिसलाई। ओके, सो कसलाई हेर्दाखेरि परमेश्वरको स्वरूप देखिन्छ? कागलाई, त्यसपछि गाईलाई होइन। कसलाई हेऱ्यो भने परमेश्वरको स्वरूप देखिन्छ? मानिसलाई। ओके, तपाईँ र मलाई यदि हामी एकअर्कालाई हेर्छौँ भने I see Jesus in you होइन, मतलब म तपाईँमा परमेश्वरको स्वरूप देख्छु। को हो तपाईँ? ओ, परमेश्वरले तपाईँलाई बनाउनु भयो आफ्नै स्वरूपमा। ओके, हामी परमेश्वरको स्वरूप एकअर्कामा देख्दछौँ। ओके, सो त्यही भएर हामी उहाँद्वारा प्रेम गरेका छौँ, त्यही भएर हामी उच्च मूल्य मान्यता राखेका छौँ। मानिस परमेश्वरकै स्वरूप र समानतामा सृष्टि गरेको प्राणी हो होइन। अनि त्यो भएकाले मानिस चाहिँ पृथ्वीमा परमेश्वरको प्रतिनिधि पात्र हो। ओके, भन्नु मतलब कसले परमेश्वरको प्रतिनिधित्व गरिरहेको छ भन्दाखेरि मानिसले होइन। अनि अरू पशु प्राणीहरूले गरेका छैनन्, उनीहरूले परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउलान् होइन, उनीहरूको अस्तित्वको कारण होइन, किनकि एउटा एउटा हामीले I don't know होइन, तर मलाई थाहा छैन, सक्छन् पनि होला, तर परमेश्वरले सो let's do something क्या होइन, माटो लिउँ अनि त्यसपछि मानिस बनाऊ, अनि हामी नै जीवनको सास फुकेर ट्राई गरौँ, ओके मानिस बन्दो रहेछ कि होइन, let's do it, गरौँ यो होइन, अनि हामी फेल हुन्छौँ होइन। ओके, अनि यसले देखाउँछ कि परमेश्वर हुनुहुन्छ भने। त्यसपछि मानिस परमेश्वरको सर्वोत्तम सृष्टि हो। ओके, सबैभन्दा उत्तम सृष्टि होइन, अति असल भन्नुभयो परमेश्वरले मानिसलाई भनेपछि। त्यसो परमेश्वरले मानिसलाई पृथ्वीमाथि अधिकार दिनुभएको छ। ओके, सो कसलाई अधिकार छ पृथ्वीमाथि होइन? हामीले अघि पढ्यौँ त होइन, घस्रने जन्तुमाथि होइन, त्यसपछि समुद्रका पशु प्राणी होइन, पशु प्राणी समुद्रका माछाहरू हो कि समुद्रमा पशु प्राणी हुन्छन् हो कि हुँदैनन् नि त होइन, समुद्रमा माछाहरू हुन्छन्, त्यसपछि अरू प्राणीहरू हुन्छन्। त्यसपछि ती सबै थोकमाथि उहाँले हामीलाई अधिकार दिनुभयो। मानिसले परमेश्वरसँग सङ्गति गर्न सक्दछ। ओके, यो झन् ठुलो कुरा हो नि होइन र। सो एउटा पशु प्राणीले परमेश्वरसँग सङ्गति गर्न सक्दैन, तर तपाईँ र मैले गर्न सक्छौँ। ओके, अनि अन्य सृष्टिहरूभन्दा मानिस बिल्कुल फरक र पृथक छ होइन। हामी सोच्न सक्छौँ, बोल्न सक्छौँ, यही कुराले फरक बनाउँछ होइन। पशुहरू बोल्न सक्छन्, कतिले भन्छ नि तिनीहरूको भाषा हो, म होला I don't know, म बुझ्दिनँ होइन, तर उनीहरूले हामीले जस्तो कम्युनिकेट गर्दैनन् होइन, किनकि म बुझ्दिनँ नि त होइन, मलाई त थाहा छैन होइन, गोरुले ब गरेर के भन्न खोजेको होइन, I don't know, मलाई थाहा छैन होइन। त्यो बाहेक अर्को पनि कुनै बोल्छ त्यसले होइन। ओके, अनि परमेश्वरको लागि मानिस अति महत्त्वपूर्ण छ र मानिसमै परमेश्वरको सृष्टिको योजना छ, कारण येशूले पनि मानव रूप धारण गर्नु वा होइन। सो यो चाहिँ महत्त्वपूर्ण छ होइन। परमेश्वर जब यस पृथ्वीमा आउनुभयो भने कसको स्वरूपमा आउनु? तपाईँ र हाम्रो स्वरूप समानतामा। उहाँले हामीलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाउनु भयो। जब परमेश्वर स्वयं मानव रूप धारण गर्नुभयो, पापमय शरीरको समानतामा आउनुभयो होइन। हिब्रूको पुस्तकले हामीलाई बताउँदछ। ओके, सो हामी जस्तै पापी उहाँ हुनुहुन्थेन, तर हाम्रै पापमय स्वरूपमा हामी जस्तै भएर आउनु लाइक हुन्छ नि, हामी जस्तै उहाँ बोल्नुहुन्थ्यो, हामी जस्तै उहाँलाई पसिना बगाउनुहुन्थ्यो, हामी जस्तै उहाँ रुन सक्नुहुन्थ्यो, हामी जस्तै उहाँ खान सक्नुहुन्थ्यो। परमेश्वर होइन मानिस बनेर आउनुभयो। ओके, सो हाम्रो स्वरूप र हाम्रो समानतामा आउनुभयो। अनि तर यदि हामीले संसारलाई सोध्यौँ भने होइन, सो मानिस के हो भने मानिस जस्तो एउटा एक्सिडेन्ट हो होइन। नि यदि म एउटा एक्सिडेन्ट इमेजिन होइन, तपाईँ एउटा एक्सिडेन्ट हुनुहुन्छ होइन, केही रियाक्सन भयो, chemical, I'm just a by product of a chemical reaction होइन। यदि त्यस्तो हो भने किन म रुन्छु होइन, किन मसँग इमोसन छ, किन म दयाले भनिन्छु, किन म प्रेम गर्छु होइन, अनि किन मलाई कसैको प्रेम अत्यन्तै महत्त्वपूर्ण लाग्छ, किन म मेरो छोराछोरीहरूलाई प्रेम गर्छु, किन म नैतिकवान छु, किन म सोच्न सक्छु, किन मेरो विवेकले काम गर्दैछ, किन यसले बताउँदछ कि यो कुरा गलत हो भनेर। यदि म केमिकल रियाक्सनद्वारा बनेको प्रोडक्ट हो भने मलाई कुनै गलत र सही नदिनुहोस् मलाई होइन, मलाई त्यो चाहिँदैन। नैतिकता कहाँबाट आयो त्यसो भए होइन? सो कहाँबाट आयो त्यो? के केमिकल रियाक्सनले नैतिकता दिन्छ? ओके, सो मानिस के हो होइन? यदि हामी संसारलाई सोध्यौँ भने हाम्रो आइडेन्टिटी केवल परमेश्वरबाट आउँछ। ओके, हाम्रो परिचय परमेश्वरले मात्र हामीलाई दिन सक्नुहुन्छ। ओके, अब एउटा प्रश्न छ जसको जवाफ अत्यन्तै महत्त्वपूर्ण छ। मानिस परमेश्वरकै स्वरूप र समानतामा बनिएको छ भन्नुको अर्थ के हो? ओके, र जब हामी मानिस परमेश्वरको स्वरूपमा बनिएको छ भन्ने भन्दछौँ भने त्यसको मतलब मानिस शारीरिक रूपमा परमेश्वरको स्वरूपमा बनिएको छ भन्ने होइन, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24। जस्तो यहाँ हेर्नुहोस् न, हामीले भन्यौँ नि, परमेश्वरले भन्नुभयो कि हाम्रै स्वरूपमा र हाम्रै समानतामा बनाऊ। भनेपछि परमेश्वरले बनाउनु पनि भयो त्यसै गरी। अनि त्यसको मतलब के हो त? हामीसँग परमेश्वरको स्वरूप छ, परमेश्वरको समानता छ। What is that? What is the meaning होइन? त्यसको अर्थ के हो? ओके, अब हामीले भन्यौँ होइन, शारीरिक रूपमा परमेश्वर जस्तै हामी बनाएका छौँ भने शारीरिक रूपमा हामीसँग के छ? बनावट छ नि त होइन। हामीसँग नाक, मुख, आँखा, कान होइन, अङ्गहरू छ होइन, हात छ, खुट्टा छ। त्यसपछि परमेश्वर पनि त्यस्तै छ, परमेश्वरमा दुईवटा आँखा छ, परमेश्वरमा यस्तै अनुहार छ होइन, उहाँसँग नाक छ, त्यसमा मुख छ, त्यसपछि उहाँसँग हात छ। उनीहरूले त्यस्तै शब्दहरू पनि प्रयोग, मेरो हात छोटो भएको छ र होइन, त्यसपछि उहाँले भन्नुहुन्छ स्वर्ग मेरो सिंहासन हो, उहाँ बस्नु पनि हुन्छ। त्यसपछि पृथ्वी उहाँको पाउदान हो भनेपछि उहाँको पाउ पनि छ। मेरो आँखाको नानी, उहाँको आँखाको के भन्छ? नानी पनि छ। यी सबै कुराहरू के परमेश्वरसँग छ कि छैन, अथवा परमेश्वरसँग हामी जस्तै स्वरूप छ, त्यसो भए कस्तो देखिनुहुन्छ परमेश्वर होइन? तर बाइबलले भन्छ कि उहाँ आत्मा हुनुहुन्छ होइन। सो त्यसको मतलब मानिसमा भौतिक शरीर र अभौतिक प्राण र आत्मा छ भने परमेश्वरमा कुनै भौतिक संरचना छैन, उहाँ विशुद्ध आत्मा हुनुहुन्छ। ओके, सो उहाँसँग हामी हाम्रो जस्तो भनौँ न अर्ग्यानहरू छ, हाम्रो जस्तै उहाँको शरीरले फङ्सन गर्छ, उहाँसँग शरीर छ भन्ने होइन। ओके, तर उहाँ आत्मा हुनुहुन्छ। ओके, र उहाँले हामीलाई बताउन खोज्दै हुनुहुन्छ कि हाम्रै तरिकामा यहाँनिर एन्थ्रोपोलोजी भन्दैछौँ नि होइन, त्यसलाई के भन्छ अर्को एउटा शब्द जस्तो मानिसले बुझ्न सक्ने गरी त्यसलाई हेर्नु के भन्छ। ओके, सो एन्थ्रो त्यस्तै त्यस्तै केही शब्द छ कि मैले ठ्याक्कै बिर्सेँ। ओके, सो मानिसले बुझ्न सकोस् भनेर, ओके, मानिसको जसरी परमेश्वरले बताउनुहुन्छ होइन, मेरो हात छ, मेरो हात छोटो भएको छैन भनेर मतलब लिटरली परमेश्वरको हात यति लामो छ भन्ने हो र होइन नि त होइन। तर येशू ख्रिस्टको शरीर छ है, बाई the way, येशू ख्रिस्टसँग चाहिँ मानव शरीर छ, उहाँले त्यसलाई फ्याँक्नु भएको छैन। जब उहाँ स्वर्ग उचालिनु भयो अनि त्यसपछि सिंहासनमा ए के काम होइन, काम पुरा भयो कि सिद्धिएको कार्य हो कि। त्यसपछि उहाँले आफ्नो ह्युमन बडीलाई फ्लेस एन्ड ब्लडद्वारा जुन शरीर थियो होइन, अनि उहाँ जुन त्यही शरीरमा महिमित रूपमा पुनरुत्थित हुनुभयो, स्वर्ग गएपछि होइन हस् यसलाई एकछिन फुकालिदियो होइन, एकछिन यसलाई सक्यो काम भनेर फुकाल्नु भने येशू ख्रिस्टसँग शरीर छ कि, येशू ख्रिस्टसँग अझै शरीर छ। ओके, सो उहाँ मानव हुनुहुन्छ। ओके, तर मानिस परमेश्वरको स्वरूपमा नैतिक रूपले बनाइएको छ। ओके, सो के हो स्वरूपमा बनिएको छ भन्नु मतलब नैतिक रूपमा चाहिँ मानिस परमेश्वरकै स्वरूप र समानतामा छ, विशेष चरित्रहरूसहित, जस्तो विशेष गुणहरूसहित होइन, बौद्धिकता, स्वतन्त्र इच्छा, भावनाहरू, प्रेम इत्यादि। जस्तो यद्यपि परमेश्वरका असीमित चरित्रहरूको तुलनामा यी चरित्रहरू मानिसमा सीमित मात्रामा छन्। ओके, अब हामी परमेश्वरको स्वरूपमा बनाएका छौँ भन्ने मतलब के हो भन्दाखेरि हामी परमेश्वर जस्तै सोच्न सक्छौँ होइन, हामी परमेश्वर जस्तै प्रेम गर्न सक्छौँ, हामी परमेश्वर जस्तै भावनाहरू व्यक्त गर्न सक्छौँ होइन, हामी परमेश्वर जस्तै गुणहरू होइन हामीसँग छन्। ओके, सो यसरी हामी परमेश्वर जस्तै स्वरूपमा बनेका छौँ। जस्तो शब्दहरू छन्, जस्तो स्वरूप भन्ने शब्द अङ्ग्रेजीमा यसलाई इमेज भनेको छ, हिब्रूमा यसलाई सलेम, TSELEM, Salem भनेको छ, जसको अर्थ चाहिँ अनुरूप वा मिल्दोजुल्दो भन्ने हुँदछ। होइन, उत्पत्ति 1:27 स्वरूप भन्ने जुन शब्द छ त्यसको लागि सलेम हिब्रू शब्द हो, अनि त्यसको अर्थ चाहिँ अनुरूप र मिल्दोजुल्दो होइन, परमेश्वर जस्तै जस्तै हेर्दाखेरि उहाँ जस्तै जस्तै उहाँको स्वरूप बोक्नेहरू हौँ हामी होइन। उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरि यसो हामी मानिसले हेर्छौँ भने परमेश्वर पनि त्यस्तै त्यस्तै हुनुहुन्छ। ओके, हामी सोच्न सक्छौँ। त्यसपछि समानता, अङ्ग्रेजीमा लाइकनेस भनेको छ, हिब्रूमा डेमुथ, DEMUTMUWH होइन, WTH, DEMUWTH होइन, डेमुथ, अनि जसको अर्थ हुन्छ उस्तै अथवा सिमिलर होइन, जस्तो उस्तै उस्तै, उत्पत्ति 1:26 होइन। अनि त्यसको मतलब चाहिँ शरीरमा उस्तै भन्न खोजेको होइन, तर स्वरूपमा उस्तै होइन, हाम्रो भित्री बनावटमा उस्तै होइन, कि हामी परमेश्वर जस्तै फिल गर्न, लाइक परमेश्वर जस्तै हामी सोच्न सक्छौँ होइन। सो यो चाहिँ हो होइन, परमेश्वर जस्तै हामीसँग आत्मा छ होइन र। यो चाहिँ परमेश्वरले हामीलाई बनाएर दिनुभयो, उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो। ओके, सो हाम्रो भित्री बनावट उहाँको जस्तै छ। ओके, हामीसँग धेरै कुराहरू छन्, जस्तो सञ्चार गर्न परमेश्वरसँग सञ्चार गर्न सकिने गुणहरू छन् होइन, हामीले त्यो कुरा भनेको त्यो हामीलाई दिएको छ केही मात्रामा होइन। अनि हामी आर्ग्यु गर्न सक्छौँ, तर्क गर्न सक्छौँ होइन र। ओके, अनि हामी बोल्न सक्छौँ, हामी दया देखाउन सक्छौँ। ओके, सो यो हामी सोच्न सक्छौँ। ओके, सो यी चाहिँ कुराहरू हुन् होइन, जुन चाहिँ परमेश्वरका सञ्चार गर्न सकिने गुणहरू, कम्युनिकेबल एट्रिब्युट्सहरू हामीलाई दिएका छन्। ओके, सो यो चाहिँ हो मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरेको भने। ओके, अब तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ यदि यो प्रश्न आयो भने। ओके, केही छ? ओके, सोध्नुहोस् केही छ भने। ओके, अब अरू तिनवटा प्रश्न छन्, त्यसपछि हामी क्लोज, त्यसपछि हाम्रो समय पनि सिद्धिनेछ। ओके, अब मानिस किन सृष्टि गरियो? ओके, सो मानिस किन सृष्टि गरियो, हामी किन यहाँ छौँ होइन, यो चाहिँ हो प्रश्न, मिनिङ। ओके, सो हामीले ओरिजिन हेऱ्यौँ, अनि त्यसपछि आइडेन्टिटी हेऱ्यौँ, त्यसपछि अब मिनिङ। ओके, हामी किन यहाँ छौँ, म यहाँ किन छु? ओके, सो पास्टर स्यालरले तिनवटा क्वेसन सोध्नुभयो आफूलाई होइन नि, मानिस के हो, म को हो होइन, उहाँले एउटा म्यासेजमा प्रचार गर्नुभएको छैन, what is man भन्ने, मानिस के हो भन्ने, म को हुँ, त्यसो म किन यहाँ छु अनि म कहाँ जाँदैछु होइन नि, मानिस के हो, मानिस किन यहाँ छ भने मानिस कहाँ जाँदैछ। यो मेजर 3 हो, सँगै मैले 5वटाहरू ल्याएको छैन। अनि मिनिङ किन हामी यहाँ छौँ त होइन, हामी किन यहाँ छौँ, जस्तो केही बुँदाहरू छन्। पहिलो कुरा परमेश्वरसँग सङ्गति गर्नको निम्ति, अनि उत्पत्ति 3:8 अनि पहिलो यूहन्ना 1:3। त्यसपछि छ दोस्रो पृथ्वीमाथि अधिकार गर्न, उत्पत्ति 1:26 होइन, परमेश्वरले भन्नुहुन्छ। यसो छ परमेश्वरको आराधना गर्न होइन, उत्पत्ति 4:4, 26 अनि 6:8 र 9 हामी देख्दछौँ। ओके, सो हामी परमेश्वरको आराधना गर्न बनाइयो। अनि अर्को छ ठुलो परमेश्वरको महिमा गर्न, अनि यशायाह 43:7, यूहन्ना 15:8, प्रकाश 15:5 पद, होइन? परमेश्वरको महिमा गर्न हामी बनाइयो। ओके, त्यसको मतलब के हो? परमेश्वरलाई महिमाको कमी थियो, त्यसपछि उहाँले मानिसलाई बनाउनु भयो होइन, ताकि उहाँले अझ आफ्नो महिमा मानिसमा देखाउन सक्नुभएको छ। अनि हामी एज अ मानिस भएर जस्तो यदि हामी परमेश्वरको सिद्ध इच्छामा हुन्छौँ भने त्यसले परमेश्वरलाई पूर्णतया होइन, त्यसले परमेश्वरलाई महिमा दिँदछ। ओके, सो हाम्रो काम हामी के भएर परमेश्वरको महिमा गर्छौँ? जब हामी उहाँको सिद्ध इच्छामा हिँड्छौँ, जब हामी मानिस बन्छौँ, जब हामीलाई बनाउनुको उद्देश्यमा हामी हिँड्छौँ, त्यसपछि परमेश्वरको महिमा हुँदछ। अनि येशू ख्रीष्ट माथिको विश्वासद्वारा मुक्तिलाई ग्रहण गरेपछि अरूहरूलाई पनि त्यही छनौट गर्न सहायता गर्ने ख्रीष्टको राजदूतको रूपमा सेवा गर्नको निम्ति हामी यहाँ छौँ। ओके, दोस्रो कोरिन्थी 5:17-21, मत्ती 28:19 पद। ओके, सो हामी राजदूतको निम्ति यहाँ छौँ। ओके, सँगै मानिस किन यहाँ छ त होइन? सो एउटा क्रिस्चियनसँग धेरै उद्देश्यहरू छ, हामीले उद्देश्यहरू भेटाएका छौँ, हामीलाई थाहा छ हामी उद्देश्य गुमाएका मानिसहरू होइनौँ। त्यहाँ एउटा बुक छ होइन, पर्पज ड्रिभन लाइफ भन्ने रिक वारेनको होइन, उद्देश्य प्रेरित जीवन। अनि यदि तपाईँले नेपालीमा पाउनु सक्नुहुन्छ भने छ होइन, एक दुईजनासँग पढ्नुहोस् त्यसलाई। हो कि अत्यन्तै राम्रो पुस्तक छ होइन। सँगै अर्को उनको अर्को पुस्तक पनि छ जसलाई मैले पनि पढ्न खोजिरहेको छु, उद्देश्य प्रेरित चर्च भन्ने, पर्पज ड्रिभन चर्च, अत्यन्तै राम्रो पुस्तक छ। ओके, सो यो रिकमेन्डेड बुक्सहरू हो होइन। अनि यदि तपाईँले जीवनमा उद्देश्य गुमाउनु भएको छ भने, यदि तपाईँलाई थाहा छैन किन म यहाँ छु, के छ होइन, मैले थाहा छैन, उद्देश्य छैन होइन, गोल तपाईँले मोटिभेसन तपाईँसँग ल्याक भइरहेको छ भने तपाईँले पढ्नुहोस् त्यो बुकहरू, सायद त्यसले तपाईँलाई हेल्प गर्छ। म ग्यारेन्टी लिँदिनँ कि होइन, किनकि म त्यसको अथर होइन। ओके, होइन, अवश्य नै बाइबल पढ्नुभयो भने त्योभन्दा बढी तपाईँ उत्साह प्राप्त गर्नुहुन्छ, तर त्यो बुक पनि एउटा राम्रो बुक हो कि जसलाई हामी रेकमेन्ड गर्छौँ। ओके, सो पढ्नुहोस् उद्देश्य प्रेरित जीवन। अनि सृष्टिको सुरुदेखि मानिसप्रति परमेश्वरको योजना कस्तो थियो? मतलब किन परमेश्वरले मानिसलाई बनाउनु? सृष्टिको सुरुदेखि नै परमेश्वरले मानिसलाई महिमित हुन र उहाँको पुत्रको स्वरूपमा ढालिनको निम्ति पहिले नै ठहराउनु भएको थियो। रोमी 8:29 र 30 पद। ओके, अब मानिसलाई परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो भने उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो त, तर सँगै परमेश्वरको ठुलो उद्देश्य, ठुलो योजना भनेको के थियो? मानिसलाई ठ्याक्कै आफ्नो पुत्र जस्तै बनाउने, ओके, उहाँकै पुत्र जस्तो बनाउने, आफू जस्तै बनाउने। रोमी 8:29, जबसम्म हामी उहाँको पुत्रको स्वरूपमा ढालिँदैनौँ होइन र। ओके, सो यो चाहिँ अल्टिमेट पर्पज हो। प्रकाश 13:8 हामी हेर्छौँ भने संसारको उत्पत्तिदेखि नै थुमा मारिनु भएको थियो। यसको अर्थ परमेश्वरले संसार सृष्टि गर्नुभन्दा पहिले नै थुमा मारिनु भएको थियो र परमेश्वरलाई थाहा थियो कि मानिसले पाप गर्नेछ, यसकारण उहाँले मानिसलाई छुटकारा दिन पहिले नै थुमा प्रबन्ध गर्नुभयो र यो छुटकारा हरेक मानिसको लागि उपलब्ध छ, तर उनीहरूका निम्ति मात्र प्रभावकारी हुँदछ, लागू हुँदछ जसले विश्वास गर्दछन्। ओके, अब परमेश्वरको उद्देश्य भनेको के हो? हो, यस म मानिसलाई बनाउने छु, तर मलाई थाहा छैन, यसले मलाई सरप्राइज गर्ने छैन कि मानिसले जब पाप गर्छ, मलाई थाहा छ। त्यही भएर मानिस बनाउनुभन्दा पहिला नै परमेश्वरले थुमा मार्नुभयो, थुमा मारिनु भयो, येशू ख्रीष्ट मारिनु भयो। त्यसैमा नै जग बसालियो, त्यसैमा नै परमेश्वरको पुरा योजना सुरु भएको छ, बसालिएको छ। अनि जब हामी परमेश्वरले हामीलाई बनाउनु भयो, यस हो म तिमीलाई आफ्नो स्वरूपमा बनाउने छु, तर तिमीले पाप गर्नेछौ, परमेश्वरको स्वरूपलाई बिगार्नेछौ होइन र। सो परमेश्वर कृपालु हुनुहुन्छ, तर हामी सबै कृपालु छौँ हो, केही हदसम्म छौँ, तर हामी पूर्णतया कृपालु छैनौँ। हामी सबै प्रेम गर्छौँ, तर के हामी सिद्ध प्रेम गर्छौँ? परमेश्वरको स्वरूपलाई हामीले बिगारेका छौँ, पापले परमेश्वरको स्वरूपलाई बिगारेको छ। तर पनि हामी केही त अंश त देख्छौँ होइन परमेश्वरको स्वरूप, वा। तर एक दिन येशू ख्रीष्टले हामीलाई उहाँ जस्तै बनाउनुहुनेछ। अब पदीय रूपमा हामी उहाँ जस्तै भइसक्यौँ, तर जब व्यवहारिक रूपमा हामी सोच्छौँ भने जुन दिन हामी उहाँलाई देख्नेछौँ, हामी उहाँ जस्तै हुनेछौँ। पहिलो यूहन्ना 3:2 पद। ओके, सो त्यतिखेर चाहिँ हामी ग्लोरिफिकेसन भन्छ त्यसलाई, मतलब पूर्णतया महिमितकरणमा हुनेछौँ अनि हामी उहाँको पुत्रको स्वरूपमा हामी ढालिएका हुनेछौँ रोमी 8:29 अनुसार। ओके, त्यो चाहिँ हो परमेश्वरको उद्देश्य होइन, मानिसलाई बनाउनुको, ताकि सबैले उहाँको पुत्रमाथि विश्वास गरून् अनि मुक्ति पाउन् अनि उहाँको पुत्रको स्वरूपमा ढालिएका हुन्। यो चाहिँ परमेश्वरको उद्देश्य हो मानिसलाई बनाउनुको। ओके, सो यो उद्देश्य तपाईँले भेटाउनु भएको छ भने you are good to go, you can live your life. जिउनुहोस् तपाईँ परमेश्वरको महिमाको निम्ति जिउनुहोस् होइन। मैले उद्देश्य पाएँ होइन, परमेश्वरकै स्वरूपमा ढालिनु मेरो उद्देश्य हो। ओके, परमेश्वरको महिमा गर्नु मेरो उद्देश्य हो। उहाँले जे गर भन्नुहुन्छ म त्यही गर्छु। अनि यदि म उहाँको सिद्ध इच्छामा हिँड्छु भने मेरो उद्देश्य पुरा भयो। परमेश्वरले तपाईँलाई किन पठाउनु भयो होला सोच्नुभएको छ कहिले? ओके, किन तपाईँको सट्टामा अर्को मान्छे जन्मेन, तपाईँ नै किन जन्मिनु, किन म जन्मेँ, किन तपाईँ नै होइन, तपाईँको फेस भएको सट्टामा अर्को फेस किन यहाँ छैन? ओके, सो समथिङ होइन, परमेश्वरले उद्देश्य राख्नुभएको छ। ओके, सो हाम्रो जीवनमा सो त्यसलाई भेटाउने कोसिस गर्नु, सोध्नुहोस् परमेश्वरलाई मेरो उद्देश्य के हो। ओके, मैले थाहा पाएँ as a whole, as a एउटा मानिसको रूपमा परमेश्वरको महिमा गर्नु हो, यस तपाईँको आराधना गर्नु हो पऱ्यो, ए ओके म गर्छु तपाईँको आराधना, प्रथम तपाईँको महिमा गर्छु, म राजदूत बन्छु, र सँगै व्यक्तिगत रूपमा तपाईँ के गरेको चाहनुहुन्छ त, म कहाँ इफेक्टिभ भएको चाहनुहुन्छ, तपाईँको इच्छा के हो, कुन ठाउँमा म रहेको चाहनुहुन्छ, के गरेको तपाईँले चाहनुहुन्छ। प्रभु यहाँ बस तपाईँले भन्नुहुन्छ भने त्यहीँ बस्छु, यो खा भन्नुहुन्छ भने त्यही खान्छु, यता जा भन्नुहुन्छ भने त्यतै जान्छु, उता जा भन्नुहुन्छ भने उतै जान्छु होइन। तपाईँको महिमा गर्छु, मैले उद्देश्य भेटाएको छु, उद्देश्य तपाईँ हुनुहुन्छ प्रभु। यदि मैले तपाईँलाई भेटाएँ भने मैले उद्देश्य भेटाएँ, तपाईँले जे गर भन्नुहुन्छ म त्यही गर्छु। त्यही नै मानिसको उद्देश्य होइन, त्यसैको निम्ति मानिस यहाँ छ होइन। बसको होइन, सो हामी कतिपय कम्पनीको बसले भनेको कुराहरू त आज्ञाकारी हुन्छ भने who is the boss, who is the king of king होइन। परमेश्वरले भनेको कुरा हामी मान्छौँ कि मान्दैनौँ? हो कि कतिपल्ट हामी मान्दैन होइन। योनालाई कहाँ टार्सिसतिर होइन, निनवे जा भन्दाखेरि ओके सो हामी एक्सपर्ट छौँ, तर परमेश्वर असल हुनुहुन्छ कि मैले पनि सायद होइन, हाम्रो डेली त्यो हुन जरुरी छ कि प्रभु मेरो उद्देश्य के हो। ओके, सो म एउटा उद्देश्य गुमाएको, एउटा उद्देश्य हराएको मानिस बन्न चाहदिनँ, तर उद्देश्य भेट्टाएको मानिस बन्न चाहन्छु। ओके, किन तपाईँले मलाई यहाँ राख्नुभएको छ? ओके, यो म जान्न चाहन्छु अनि परमेश्वर मलाई हेल्प गर्नुहोस्। ओके, यो कुरामा थाहा छैन सायद, ओके, तर हेल्प मी। म गुमाउँछु, छिनछिनमै गुमाउँछु होइन, प्रभुले दिइहाल्नुहुन्छ। प्रभु आज उद्देश्य आयो होइन, त्यसपछि के भयो, फेरि झारिहालेँ मैले, प्रभुले अर्को उद्देश्य दिनुभयो, अर्को उद्देश्य भन्नु मतलब मैले गुमाएँ प्रभु होइन, म डाइभर्ट भएँ होइन, अर्को ठाउँमा गएँ। परमेश्वरले मलाई बाइबल कलेज जा काठमाडौँ पेप्सीकोला भन्नुभएको थियो, म अर्कै ठाउँ गएँ। प्रभु मैले उद्देश्य गुमाएँ त अब के, फेरि जाँदै होइन, अनि म फेरि आउँछु। सो थिङ्स ह्यापन होइन, यस्तो कुराहरू। पत्रुसले उद्देश्य गुमाए होइन, र तिनचोटि इन्कार गर्यो, यो मान्छेलाई त म चिन्दै चिन्दिनँ। हिजो पास्टर च्यालरले प्रिच गर्दै हुनुहुन्थ्यो, अनि पत्रुस दाहिनेतिर जाल हान होइन, त्यो चाहिँ कसले भनेको थियो त्यसो भए होइन, पत्रुस तिम्रो डुङ्गा अलि उता लैजाऊ, त्यसपछि त्यहाँ बसेर मलाई प्रचार गर्नु, कसले भनेको थियो? यो मान्छेलाई त म चिन्दै चिन्दिनँ। 153वटा माछा चाहिँ कसले जाल हान भन्दाखेरि पक्रेको होइन। यसो के हुनसक्छ हाम्रो जीवनमा, हामी उद्देश्य गुमाउन सक्छौँ, तर हामी फेरि रिबाउन्ड हुन्छौँ, फेरि येशू ख्रीष्ट आउनुहुन्छ होइन। ओके, उहाँले हामीलाई भेट्नुहुन्छ अनि हामीलाई उद्देश्य दिनुहुन्छ, अनि फेरि हामीलाई मिनिस्टर गर्नुहुन्छ, अनि फेरि हामीले उद्देश्य पाउँछौँ, अनि पेन्टिकोसको दिनमा 3000 जनालाई हामी प्रचार गर्छौँ कि। सो त्यो गोल, त्यो उद्देश्य, हामी सबैजना एक्सपर्ट छौँ उद्देश्य गुमाउन, तर परमेश्वर महान हुनुहुन्छ, परमेश्वर पनि एक्सपर्ट हुनुहुन्छ होइन उद्देश्य दिइराख्न। ओके, सो यो चाहिँ राम्रो हो। ओके, त्यसपछि ओके मिनिङ भयो होइन। Okay, why we are here, किन हामी यहाँ छौँ। त्यसपछि अर्को कुरा छ मोरालिटी, जस्तो हामी कसरी जिउनुपर्छ, ओके, अथवा मानिस कसरी जिउनुपर्छ। ओके, किनकि परमेश्वरले सर्वप्रथम हामीलाई प्रेम गर्नुभएको हुनाले हामीले उहाँलाई प्रेम गर्नुपर्छ र अरूहरूलाई पनि। जस्तो सबभन्दा ठुलो आज्ञा यही हो, परमप्रभु तिम्रो परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा बलले, आफ्नो सारा समझले प्रेम गर। त्यसपछि आफ्नो छिमेकीलाई पनि आफैलाई झैँ प्रेम गर। ओके, सो रोमी 5:8 परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। पहिलो यूहन्ना 4:19-21 हामीले अरूलाई पनि प्रेम गर्छौँ, भाइहरूको लागि आफ्नो प्राण अर्पण गर्छौँ। अनि वास्तवमा मानिसको सारा कर्तव्य भनेको परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालन गर्नु हो, उपदेशक 12:13-14। ओके, सो मानिस कसरी जिउनुपर्छ भन्दाखेरि परमेश्वरले जे जे गर भन्नुहुन्छ त्यही त्यही गरेर जिउनुपर्छ। ओके, सिम्पल छ, परमेश्वरले जे जे गर भन्नुहुन्छ त्यही त्यही गर्ने हो अनि जिउने हो। ओके, जसमा सारा राष्ट्रमा गएर चेला बनाउनु पनि सहमत छ फेरि होइन, मतलब समावेश छ मत्ती 28:19। र परमेश्वरले हामीलाई दिनुभएका असल थोकहरूको आनन्द मनाउनु समेत समावेश छ पहिलो तिमोथी 6:17। ओके, सो हो त्यहाँनिर अरू कुराहरू छन् होला। ओके, परमेश्वर जस्तो म परमेश्वरको भय मान्छु अनि जिउँछु, सँगै म यो जीवनलाई पनि आनन्द उठाउँछु। ओके, सो यो होइन कि म परमेश्वरको इच्छा पुरा गर्दै गर्दाखेरि आफै चाहिँ डल्लो परेर बस्छु होइन, मतलब मेरो चाहनाहरू मेरो इच्छाहरू हुन्छ नि, लाइक त्यो सब मेरो परमेश्वरले लानुभयो, खोसी दिनुभयो मेरो हो चैन जोय आनन्द खोइ त प्रभु होइन, तर परमेश्वरले दिनुभएको थोकहरू पनि म आनन्द गर्छु। ओके, सो त्यसरी पनि हामी जिउँछौँ। ओके, सो मिनिङ मोरालिटी मतलब जिउने तरिका, जस्तो एउटा हामी नैतिक मानिस जसरी जिउन सक्छौँ, यस एउटा क्रिस्चियनको रूपमा हामी नैतिक मानिस हुन सक्छौँ। अनि मतलब गडली मानिस हुनुहोस्, नैतिक आफै हुनुहुन्छ होइन, तपाईँ धर्मी तरिकाले हेर्नुहोस्, तपाईँ आफै नैतिक हुनुहुन्छ। ओके, सो ठिक छ। ओके, सो हामीलाई थाहा छ, ओके, बाइबलले सिकाउँछ कसरी जिउने भनेर। ओके, सो यसले सिकाउँछ होइन कसरी जिउने भनेर। यी सबै कुराहरू होइन, मैले भनेकै कुराहरू राइट हुन् भन्ने होइन, तर बाइबलले के भन्छ त होइन, सो यसले सिकाउँछ। त्यसो चाहिँ अन्तिममा गन्तव्य, डेस्टिनी।
मानिस कता गइरहेको छ? ओके, हामी कता गइरहेका छौँ? ओके, सो यो पनि एउटा ठुलो प्रश्न हो। ओके, सो यो कुरालाई चाहिँ हामी कहाँ गइरहेका छौँ थाहा छ? हामी मार्समा गइरहेका छौँ। Okay, we are about to launch new rocket there. Okay, so अनि त्यसपछि अब अरू कुन ग्रहमा जाने? नयाँ ग्रह होइन, जस्तो कुन बृहस्पतिमा जाने? होइन, चन्द्रमामा त हामी पुगिसक्यौँ होला होइन। अनि ठुलो कुरा हो होइन, राम्रो उपलब्धिहरू हो होइन। अनि जान पाएदेखि म पनि जान्थेँ होइन र, के छ के फरक पर्छ होइन, जिउँदै आइन्छ भनेको जाने हो नि होइन, ठिक छ। तर के हो त होइन, जिउँदै चाहिँ आउनु पऱ्यो कि ग्यारेन्टी दिने हो भने जाने हो कि, ठिक छ। त्यहाँ चाहिँ तर सुसमाचार सुनाउन पाइँदैन, कोही छैन होइन, त्यहाँ गएर हेर्ने हो, धुलो जमिराखेको छ भनेर भन्दछन्। ओके, सो त्यही धुलो हेर्ने हो अनि आउने। धुलो त काठमाडौँमा पनि छ नि होइन र, नेपालको विश्वको सबभन्दा प्रदूषित सहर Kathmandu. Congratulation to you guys. तपाईँहरू अत्यन्तै कहाँ हुनुहुन्छ? अत्यन्तै धुलोमय सहरमा हुनुहुन्छ होइन र। ओके, त्यसै कारण यहाँ प्रदूषण होइन, विश्वकै सबभन्दा पोल्युटेड सिटी रे, इमेजिन that होइन। अनि धुलोको कमी छ त हामीलाई यहाँ? छैन नि होइन। यो चन्द्रमा किन जानु पर्यो, यहीँ धुलो छ, धुलै धुलो। अलराइट, ओके, सो मानिस कता गइरहेको छ, हामी कता गइरहेका छौँ, हाम्रो डेस्टिनी के हो? ओके, के हामी चन्द्रमामै गएर अन्त हुन्छौँ त? के हामी मार्समै मङ्गल ग्रहमै गएर अन्त हुन्छौँ? कि हाम्रो गन्तव्यहरू कतै हो? ओके, सो मानिस पापको कारणले, ओ स्याड स्टोरी होइन, अनन्त दण्ड भोग्न गइरहेको छ। ओके, रोमी 3:23, रोमी 6:23, पापको ज्याला मृत्यु होइन, मानिस नरक गइरहेको छ। किनकि परमेश्वरको असीमित न्यायले माग गर्दछ कि उहाँले पापलाई दण्ड दिनुभएको होस्। ओके, सो परमेश्वरले पापलाई दण्ड नदिई छोड्नुहुन्न, किनकि उहाँ जस्ट हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ होइन, उहाँको जस्टिसले यो डिमान्ड गर्छै गर्छ कि परमेश्वरले पापलाई कदापि पाप होइन जसरी व्यवहार गर्न सक्नुहुन्न। ओके, पापलाई उहाँले पाप नै तुल्याउनुहुन्छ भने भन्नुहुन्छ यो खराब हो, यो गलत हो, यो पाप हो। तर हामी उहाँको असीमित प्रेमको कारण त्यस दण्डलाई, हामीप्रतिको उहाँको असीमित प्रेमको कारण होइन, उहाँले आफैमा त्यस दण्डलाई लिनुभयो। यशायाह 53 अध्यायको 4 पद, अनि हाम्रो अपराधको कारणले प्रहार कसमाथि पर्यो? उसमाथि पर्यो होइन। परमप्रभु हाम्रो अपराधको कारण परमप्रभुलाई उसलाई चोटै चोट पार्नु असल लाग्यो होइन। त्यसपछि अरू के छ होइन, हाम्रै शान्तिको निम्ति होइन, हाम्रै भलाइको निम्ति होइन, हाम्रै निम्ति भन्ने शब्दहरू त्यहाँ हामी पाउन सक्दछौँ, जुन चाहिँ येशू ख्रीष्टमाथि परेको हामी पाउन सक्छौँ। परमेश्वरको न्याय, क्रोध र दण्ड कसमाथि खनाइयो? उसमाथि, ताकि तपाईँ र हामी स्वतन्त्र भएर जान सकौँ। ओके, यशायाह 53 अध्याय, रोमी 3:36। ओके, त्यसो दोस्रो कोरिन्थी 5:21, उहाँमा परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। पहिलो पत्रुस 2:25-24, उहाँकै कोराका चोटहरूद्वारा हामी निको पारिएका छौँ। ओके, अब यो मात्र एउटा तरिका हो होइन। अनि उहाँ धर्मी र न्यायी ठहरिने र पापीहरूलाई धर्मी ठहराउने रोमी 3:36। जस्तो परमेश्वर धर्मी कतिखेर बन्न सक्नुहुन्छ, न्यायी कतिखेर बन्न सक्नुहुन्छ होइन, जतिखेर उहाँले पापलाई पाप ठहराउनुहुन्छ। अनि सँगै अर्को कुरा याद गर्नुहोस् त, परमेश्वरले कसरी हामी जस्तो पापीहरूलाई धर्मी ठहराउनुहुन्छ भन्दाखेरि येशू ख्रीष्टलाई परमेश्वरले दण्डित तुल्याउनु भयो होइन। येशू ख्रीष्टले हाम्रो सट्टामा दण्ड दिनुभयो, हाम्रो पापको सट्टामा होइन, हाम्रो स्थानमा होइन, उहाँले दण्ड भोग्नुभयो। त्यही भएर आज हामी धर्मी आज परमेश्वरले तपाईँ र म जस्तो पापीलाई धर्मी ठहराउँदाखेरि उहाँ अधर्मी ठहरिनुहुन्न, किन भन्दाखेरि उहाँको पुत्रले सिद्ध्याउनु भएको कामको आधारमा। ओके, सो त्यो चाहिँ हो ग्राउन्ड, त्यो चाहिँ हो परमेश्वर जस्टिस हुने होइन, परमेश्वर जस्ट अनि राइचस हुने ग्राउन्ड के हो, बेसिस के हो। आज हामी हाम्रो पापलाई र अधर्मलाई स्वीकार गर्छौँ अनि परमेश्वर क्षमा गर्न के हुन्छ? विश्वासयोग्य र धर्मी। कसरी परमेश्वर हाम्रो पापलाई क्षमा गर्दा विश्वासयोग्य र धर्मी हुनुहुन्छ? उहाँको पुत्रले सिद्ध्याएको कामको आधारमा, क्रुसमा गरिएको न्यायको आधारमा। परमेश्वर न्यायी हुनुहुन्छ, बाई the way, उहाँले पूर्णतया न्याय गर्नुभएको छ, हाम्रो पापलाई पुरै छिनोफानो गर्नुभएको छ क्रुसमा। ओके, सो यो चाहिँ छिनोफानो भइसकेको छ, यो न्याय भइसकेको छ। त्यसपछि अब मानिसले उहाँको मुक्तिको सिधैको वरदानलाई प्राप्त गरेर अनन्त दण्डबाट अनन्त जीवनमा प्रवेश गर्न सक्छ। ओके, सो यूहन्ना 3:16, एफिसी 2:8 र 9, प्रकाश 22:17 पद। ओके, सो यो गन्तव्य चाहिँ के हो भन्दाखेरि यस हामी सबैजना नरक जानको योग्य छौँ हो 100%, तर परमेश्वरले अत्यन्तै प्रेम गर्नुभएको छ, उहाँ आफैले मार्ग बनाउनु भयो अनि त्यो हाम्रो लागि उपलब्ध गराउनु भयो। अब हरेक मानिसले निर्णय गरेर येशू ख्रीष्टलाई विश्वास गर्ने निर्णय गर्छ भने उसको गन्तव्य चेन्ज हुन्छ। ओके, सो मानिस चाहिँ बाई the way मानिस सधैँभरि रहने प्राणी हो, सधैँभरि जीवित रहन्छ, यो कुरालाई नभुल्नुहोस्। म्याटर के गर्छ? म्याटर एउटै कुराले गर्छ, लोकेसन। लोकेसनले म्याटर गर्छ। ओके, यदि तपाईँ मृत्युपछि कुन लोकेसनमा हुनुहुन्छ? ओके, नरकमा पनि सधैँभरि जीवित हुन्छ। बाइबलले दोस्रो मृत्यु भनेको छ, किनकि त्यहाँहरूको कुनै मृत्यु नै हुने छैन। ओके, सो नरकमा मृत्यु हुने छैन। ओके, तपाईँ सधैँभरि जीवित रहनुहुनेछ, इमेजिन that. अनि तपाईँ त्यो ठाउँमा सधैँभरि जीवित रहन चाहनुहुन्छ कि अर्को ठाउँमा, होइन, जहाँ पीडा हुने छैन, जहाँ दुःख हुने छैन। ओके, सो डेस्टिनी होइन, मानिस कहाँ गइरहेको छ? मानिस उपदेशकको पुस्तकले भन्छ सृष्टिकर्तालाई भेट्न गइरहेको छ। यस सबै मानिसहरूलाई सृष्टिकर्तालाई भेट्नेछन्, कि त उहाँलाई न्यायकर्ताको रूपमा भेट्नेछन् कि त उहाँलाई प्रेमिलो पिताको रूपमा भेट्नेछन्। Okay, location matters a lot. यदि येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने हाम्रो डेस्टिनी चेन्ज हुन्छ, हाम्रो लोकेसन चेन्ज हुन्छ, भन्नु मतलब हामी स्वर्गको नागरिक हुन्छौँ। ओके, तर मानिस यत्तिकै छोडियो भने ऊ सहाराविहीन छ, उसको आशा छैन। ओके, ऊ नरकमा जानेछ। ओके, उसले दण्ड भोग्नेछ। ओके, सो त्यो चाहिँ परमेश्वर चाहनुहुन्न। ओके, यो कुराहरू सोचौँ अनि त्यही भएर महत्त्वपूर्ण छ होइन। आज मानिसहरूलाई तपाईँ कहाँ जाँदै हुनुहुन्छ? कि हो म कोटेश्वर जाँदैछु होइन, म बानेश्वर जाँदैछु, अथवा भनौँ न म न्यु रोड जाँदैछु, अथवा म घर जाँदैछु, अथवा कहाँ होइन। तर वास्तवमा हामी कहाँ गइरहेका छौँ? ओके, सो एक दिन हामी सृष्टिकर्तालाई भेट्नेछौँ। ओके, सो हामी उहाँबाट आयौँ होइन, बाइबलले भन्छ हामी माटोबाट आयौँ, माटोमै जानेछौँ, तर हाम्रो अनन्त गन्तव्य छ। ओके, हामी अनन्त प्राणीहरू हौँ। ओके, सो यो चाहिँ महत्त्वपूर्ण छ। ओके, सो पाँचवटा ठुलो क्वेसनहरू ओके याद गर्नुभयो। पहिलो कुन हो? मानिस कहाँबाट आयो, ओरिजिन, त्यसपछि
मानिस के हो?
आइडेन्टिटी, अनि
मानिस किन सृष्टि गरियो?
मिनिङ। ओके, त्यसपछि
हामी कसरी जिउनुपर्छ?
मानिस कसरी जिउनुपर्छ, मोरालिटी, त्यसपछि मानिस कहाँ गइरहेको छ, गन्तव्य, ओरिजिन, त्यसपछि के हो ओरिजिन पछि meaning. Okay, origin, identity, meaning, morality and destiny. Okay, so यो कुराहरूलाई, यो टर्म्सहरूलाई पनि तपाईँले याद गर्नुहोस्। ओके, सो केही छ? ओके, आजको कन्टेन्ट यति नै हो। ओके, आज सन्तुष्ट हुनुभयो तपाईँहरू? Okay, praise the Lord. Okay, so ठिक छ, परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, आज क्लासलाई हामी तपाईँको हातमा राख्छौँ र मलाई लाग्छ यति नै पर्याप्त छैन प्रभु, र तपाईँ जान्नुहुन्छ, तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ र केही कुराहरू हामीले जस्ट छुने कोसिस गरेका छौँ र यसलाई तपाईँले आशिष दिनुहोस्। अर्को कक्षामा हामी आउनेछौँ भने अझ जोसका साथ आउन सकौँ र अझ सिक्ने चाहना हामीसँग होस् र हामीलाई आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन।